आदरणीय दर्शक नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास कार्यक्रम साझा सहकारी मञ्चमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रस्तोता म गोपाल काफ्ले। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासंघको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको छ। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 8 बजेदेखि प्रसारण भइरहेको छ। कार्यक्रमको पुनः प्रसारण बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पनि हेर्न पाउनुहुनेछ। यो कार्यक्रम www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम साझा सहकारी मञ्चको रेडियो श्रृङ्खला आँगन एफएम 89.6 मेगाहर्जमा दोस्रो र चौथो आइतबार साँझ 7 बजेर 5 मिनटदेखि प्रसारण हुने गरेको छ। सोही कार्यक्रमको पुनः प्रसारण सोमबार बिहान 8 बजेर 5 मिनटदेखि हुने गरेको छ। प्रिय दर्शक, कार्यक्रम साझा सहकारी मञ्चको जानकारीपछि अब लागौँ आज प्रसारण गरिने कार्यक्रमका झलकहरूतर्फ। आजको अङ्कमा तपाईले राष्ट्रिय सहकारी बैंकका नवनिर्वाचित सञ्चालकहरूलाई झापामा गरिएको भव्य स्वागत सम्बन्धी समाचार हेर्न पाउनुहुनेछ। एनएमसी र सिमरिक साकोसले सञ्चालन गरेका विविध रचनात्मक कार्यक्रमहरूबारेको समाचारहरू प्रस्तुत गरिनेछन्। भने झापा जिल्ला बचत तथा ऋण सहकारी सङ्घको सातौं वार्षिक साधारण सभा र पूर्व नेपाल बहुद्देश्य सहकारी संस्थाको 19औं वार्षिक उत्सव समारोहबारे तयार पारिएको विस्तृत रिपोर्टहरू हेर्न पाउनुहुनेछ। आज हामी राष्ट्रिय सहकारी बैंकका सञ्चालक समितिका नवनिर्वाचित अध्यक्ष केबी उप्रेतीसँग गरिएको सहकारी संवादलाई तपाई समक्ष लिएर आउनेछौँ। आजको प्रस्तुति सुरु गरौँ झापा जिल्ला बचत तथा ऋण सहकारी सङ्घको सातौं वार्षिक साधारण सभा सम्बन्धी विस्तृत रिपोर्टबाट।
झापाका 147वटा साकोसहरूको अभिभावक जिल्ला बचत तथा ऋण सहकारी संघ लिमिटेडको सातौं वार्षिक साधारण सभा पुस 30 गते काकरभिट्टामा सम्पन्न गरिएको छ। बचत तथा ऋण सहकारी केन्द्रीय संघ नेप्सकोनका कोषाध्यक्ष केशव प्रसाद पोखरेलको प्रमुख आतिथ्य तथा मेचीनगर नगरपालिकाका प्रमुख विमल आचार्यको विशिष्ट आतिथ्यमा दीप प्रज्वलन गरी साधारण सभाको उद्घाटन गरिएको हो। समारोहमा उद्घाटन मन्तव्य राख्दै नेप्सकोनका कोषाध्यक्ष पोखरेलले सहकारी संघ संस्थाहरूले सामाजिक रूपमा पनि आफूलाई स्थापित गर्नुपर्ने बताउनुभयो। कुनै घरको बरन्डामा संस्थाको साइनबोर्ड झुन्ड्याउँदैमा त्यो सहकारी नहुने पोखरेलले जिकिर गर्नुभयो।
एकातिर सहकारी संस्थाहरूको सही दिशाबाट अगाडि बढ्नुपर्ने र अर्कोतिर जिल्ला सङ्घको भूमिकालाई पनि अझ स्पष्ट पार्नुपर्ने हामीसित दायित्व आएको छ। अहिलेको सहकारी ऐन 2074ले जुनसुकै सङ्घहरूलाई पनि एउटा उत्तरदायी बनाउने कोसिस गरेको छ। सहकारी संस्थाहरूलाई मूल्य र मान्यता सिद्धान्तमा को परिपालना गराउने काम चाहिँ जिल्ला सङ्घहरूको हो भन्ने कुरा परिभाषित गरेको छ।
साधारण सभाको उद्घाटन समारोहमा मेचीनगर नगरपालिकाका प्रमुख विमला आचार्यले मेचीनगरको स्थानीय सहकारी ऐनको ड्राफ्ट भइसकेकाले आगामी नगर परिषद मार्फत पारित गराउने वचन दिनुभयो। आधुनिक सहकारी अभियानमा अवसरसँगै चुनौतीहरू पनि रहेकाले यसको समुचित व्यवस्थापनमा सहकारीका छाता संस्थाहरूसँग नगरपालिका हातेमालो गर्न इच्छुक रहेको नगर प्रमुख आचार्यको भनाइ थियो।
कतिपय सहकारीहरूको राम्रो व्यवस्थापन छ देखिन्छ, तर के हुँदो रहेछ भने सबै त्यसमा राम्रो छ भनेर सबै त्यसमा गाँसिँदैन। अन्य क्षेत्रका भूगोलको कारणले, हरेक चाहिँ परिवेशको कारणले पनि सानामा पनि त्यत्तिकै चाहिँ आकर्षण भइरहेको हुन्छ र त्यतातिर ध्यान चाहिँ अलिक कम्ती नै हुँदो रहेछ। बढी सङ्ख्यामा ठुलो त्यसका एक्टिभिटिजहरूले चाहिँ त्यसलाई सम्बन्धित निकायसँग पनि आकर्षण गर्दो रहेछ र पछाडि परेका प्रति चाहिँ त्यति हाम्रो पनि ध्यान नपुगेको अहिले हामीले देख्दैछौँ।
जिल्ला बचत तथा ऋण सहकारी संघका अध्यक्ष घनश्याम अधिकारीको अध्यक्षतामा आयोजित साधारण सभामा संघका विभिन्न प्रतिवेदनहरू प्रस्तुत गरिएको थियो। सञ्चालक समितिको तर्फबाट अध्यक्ष अधिकारीले वार्षिक प्रगति प्रतिवेदन तथा भावी कार्यक्रमहरू प्रस्तुत गर्नुभयो।
सहकारी ऐनसँग सम्बन्धित गोष्ठी सम्पन्न गरियो, जुन अत्यन्तै चुनौतीको विषय थियो, कसरी ऐन अनुसार संस्था व्यवस्थापन गर्ने भन्ने थियो। त्यसमा हामीले होटल कात्यायनी दमक एउटा कार्यक्रम गऱ्यौँ, नेप्सकोन अभिमुखीकरण गोष्ठी सम्पन्न गऱ्यौँ, लेखा सुपरिवेक्षणको गोष्ठी, यसमा सहजकर्ताहरूको पनि यहाँ विवरण राखेको छु, म धेरै यसमा जान चाहिनँ। घनश्याम अधिकारी, केशव पोखरेल र यो लेखा सुपरिवेक्षण गोष्ठीमा केशव पोखरेल सर आजको हाम्रो प्रमुख अतिथिज्यूले उहाँ वित्तीय व्यवस्थापनसँग सम्बन्धित एकदमै राम्रो प्रेजेन्टेसन गर्नुभएको थियो। दामोदर अधिकारी सर उहाँ बर्दिया निवासी हुनुहुन्थ्यो, उहाँले लेखा सुपरिवेक्षणको।
साधारण सभाको बन्द सत्रमा कोषाध्यक्षको प्रतिवेदन चन्द्रकुमारी भट्टराईले प्रस्तुत गर्नुभएको थियो।
देशभरका 34,000 भन्दा माथिका संस्थाहरूमध्ये करिब करिब आधा जति संस्थाहरू बचत तथा ऋणमा आधारित छन्। यी सबै संस्थाहरूको वित्तीय व्यवस्थापन, आर्थिक विश्लेषण र रणनीतिक दिशातर्फ संस्थाहरू सबल र समृद्ध बनाउन सकिन्छ। सङ्घ संस्था सञ्चालनमा आर्थिक क्रियाकलाप मुख्य मेरुदण्ड नै हो। तसर्थ वैज्ञानिक विधि र प्रविधिबाट नै आर्थिक प्रणालीलाई चुस्त दुरुस्त पार्न सकिने विश्वास लिएको छु।
यस्तै लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन संयोजक भूपेश मर्डीले वाचन गरेर सुनाउनु भएको थियो।
सहकारी सङ्घ संस्था दर्ता, सञ्चालन, लेखा परीक्षण, अनुगमन, नियमन सम्बन्धी मापदण्ड 2068 अनुसार
संघका सचिव लीला प्रसाद भण्डारीले सञ्चालन गर्नुभएको साधारण सभामा आमन्त्रित पाहुना तथा शेयर सदस्यहरूलाई उपाध्यक्ष तुलाराम नेउपानेले शब्द स्वागत गर्नुभएको थियो।
सिङ्गो जिल्ला बचत तथा ऋण सहकारी सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। विशेष गरेर हाम्रा उद्घोषक मित्रले अघि नै भनिसक्नु भएको छ, हाम्रो सदस्यताका आधारमा हाम्रो उपस्थिति आज धेरै न्यून छ।
साधारण सभामा संघको विधान संशोधन सम्बन्धी प्रस्ताव टेबल गरिएको थियो। संघको सञ्चालक समितिले अघि सारेका नीति, कार्यक्रम, बजेट एवं विधान संशोधनमाथि विभिन्न संस्थाबाट सहभागी प्रतिनिधिहरूले सञ्चालकहरूलाई जिज्ञासा राख्नु भएको थियो भने छलफलपछि सबै प्रस्तावहरू पारित गरिएका थिए। साधारण सभाको उद्घाटनका अवसरमा अध्यक्ष अधिकारीले सहकारी व्यवस्थापनमा सहयोगी हुने गरी प्रशिक्षण पनि दिनुभएको छ।
झापा जिल्ला बचत तथा ऋण सहकारी सङ्घको सातौं वार्षिक साधारण सभा सम्बन्धी विस्तृत रिपोर्टपछि अब पालो भएको छ सहकारी सङ्घ संस्थाहरूले आयोजना गरेका रचनात्मक कामहरू, कार्यक्रमहरू समेटिएको सहकारी समाचारहरू प्रस्तुतिको।
राष्ट्रिय सहकारी बैंकका नवनिर्वाचित अध्यक्षसहित सञ्चालकहरूलाई झापाका सहकारी कर्मीहरूले बधाईसहित कार्यसफलताको शुभकामना व्यक्त गर्नुभएको छ। झापा जिल्ला बचत तथा ऋण सहकारी संघ तथा राष्ट्रिय सहकारी बैंक बिर्तामोड र दमकको संयुक्त आयोजनामा माघ 13 गते बिर्तामोडमा स्वागत सम्मान गरिएको हो। प्रतिनिधि सभाका सदस्य पवित्रा निरौला खरेलको प्रमुख आतिथ्यमा आयोजित अन्तर्क्रिया सहितको बधाई ज्ञापन गर्ने कार्यक्रममा बैंकका अध्यक्ष केवी उप्रेती, लेखा सुपरिवेक्षण समितिका संयोजक लक्ष्मीप्रसाद उप्रेती, सञ्चालक सदस्यहरू महेन्द्र कुमार गिरी, अमृता सुब्बा र ज्ञानबहादुर तामाङ उपस्थित हुनुहुन्थ्यो। बैंकका नवनिर्वाचित सञ्चालकहरूलाई विभिन्न सहकारी संघ संस्थाका सदस्य पदाधिकारीहरूले माल्यार्पण तथा अबिर लगाएर सम्मान जनाउनु भएको हो। झापा जिल्ला बचत संघका अध्यक्ष घनश्याम अधिकारीको अध्यक्षतामा उपाध्यक्ष तुलाराम नेउपानेको स्वागत रहेको कार्यक्रमको सञ्चालन सहसचिव उपेन्द्र ओलीले गर्नुभएको थियो। कार्यक्रममा एमाले नेता चिन्तन पाठक, बैंकका लेखा सुपरिवेक्षण समितिका संयोजक उप्रेती, अध्यक्ष केबी उप्रेती र सांसद निरौलाले सहकारीका विभिन्न आयामहरू बारेमा आआफ्ना धारणा राख्नुभयो। सो अवसरमा सहकारी बैंकको उन्नयनका लागि सहकारी कर्मीले खेल्नुपर्ने भूमिका एवं सञ्चालकहरूले सदस्य संस्थाहरूसँग गरिने वित्तीय कारोबारका अनेकन विषयमा छलफल भएको थियो। यसैगरी झापा जिल्ला सहकारी संघले पनि बैंकका नवनिर्वाचित सञ्चालकहरूलाई बधाई ज्ञापन गरेको छ। जिल्ला संघको बिर्तामोड कार्यालयमा आइतबार अपराह्न उपस्थित 2 दर्जन हाराहारी सहकारी कर्मीका बीचमा छोटो अन्तर्संवादसहित कार्यक्रम गरिएको थियो। नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी झापाको अन्तर्कार्यालय इकाइ स्तरीय हाजिरी जवाफ प्रतियोगितामा धुलाबारी कार्यालय प्रथम भएको छ। माघ 11 गते बिर्तामोड कार्यालयमा सम्पन्न फाइनल प्रतियोगितामा चन्द्रगढी कार्यालय दोस्रो, सुरुङ्गा कार्यालय तेस्रो र काकरभिटा कार्यालय तेस्रो भएका छन्। 15वटा टिम सहभागी 5 राउन्डको प्रतिस्पर्धामा धुलाबारी, चन्द्रगढी, सुरुङ्गा र काकरभिटाले समान 40-40 अङ्क प्राप्त गरेका थिए। विजेता टिम चयन गर्न पुनः अर्को सेट प्रश्न सोधेर निर्णय निकालिएको थियो। अन्तिम चरणमा धुलाबारी टिमले 70, चन्द्रगढी टिमले 60, सुरुङ्गा टिमले 50 र काकरभिटा टिमले 40 अङ्क प्राप्त गरेका थिए। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने टोलीले क्रमशः 6000, 4500, 3000 र 1500 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। एनएमसीका सञ्चालक सदस्य अतिरिक्त क्रियाकलाप तथा सामाजिक सरोकार समितिका संयोजक माधव प्याकुरेलका अनुसार आगामी परिषद बैठकमा विजयी टिमलाई पुरस्कार र प्रमाणपत्र प्रदान गरिनेछ। एनएमसीका 15वटा कार्यालयबाट छनौट भएका एक एकवटा टिमका बीचमा माघ 11 गते अन्तिम चरणको प्रतियोगिता गराइएको हो। संस्थाका सबै कार्यालय अन्तर्गत गठित इकाइ समितिमा आबद्ध शेयर सदस्यहरूबीच पहिलो चरणमा लिखित हाजिरी जवाफ गराई फाइनलका लागि कार्यालयगत सहभागी छनौट गरिएको हो। माघ 5 गते शनिबार बिर्तामोड कार्यालय अन्तर्गतका 26वटा इकाइका बीचमा प्रारम्भिक चरणको लिखित हाजिरी जवाफ प्रतियोगिता सञ्चालन गरिएको थियो। आयोजित प्रतियोगितामा गोपाल प्याकुरेल प्रश्नकर्ता, कृष्ण प्रसाद भट्टराई रुजु गर्ने, भानु पोखरेलले स्कोरबोर्ड र सदस्य सचिव घनेन्द्र तिवारीले संयोजन गर्नुभएको थियो। प्रतियोगितापछि संक्षिप्त मन्तव्य राख्नुहुँदै संस्थाका उपाध्यक्ष एवं कार्यकारी प्रमुख लक्ष्मी प्रसाद उप्रेतीले शेयर सदस्यहरूलाई सहकारिताको ज्ञान प्रदान गर्न हाजिरी जवाब प्रतियोगिता उत्कृष्ट साबित भएको बताउनुभयो। बिर्तामोडमा मुख्य कार्यालय रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थाले बन्यानी सेवा केन्द्र अन्तर्गत बालुबाडीमा माघ 10 गते आँखा स्वास्थ्य शिविर सम्पन्न गरेको छ। मेची आँखा अस्पतालको प्राविधिक सहयोगमा आयोजित आँखा स्वास्थ्य शिविरमा 200 जना भन्दा बढीले आँखा परीक्षण गराउनु भएको थियो। आँखा परीक्षण गराउने मध्ये 24 जनामा मोतियाबिन्दु लगायतका समस्या पाइएकाले उपचारका लागि मेची आँखा अस्पतालमा बोलाइएको संस्थाका तालिम संयोजक विजय बस्नेतले जानकारी दिनुभयो। सिमरिक साकोसका अध्यक्ष कमलबहादुर बस्नेतको अध्यक्षता तथा कचन कवल गाउँपालिकाका अध्यक्ष अन्जार आलमको प्रमुख आतिथ्यमा आँखा स्वास्थ्य शिविरको उद्घाटन गरिएको थियो। नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीको अप अन्तर्गतको युवा सरोकार समितिले व्यावसायिक तथा सिप विकास केन्द्र भद्रपुरको सहयोगमा 3 महिने विद्युत जडान सम्बन्धी निशुल्क तालिम सुरु गरेको छ। बिर्तामोड स्थित एनएमसी भवनमा माघ 11 गते तालिमको उद्घाटन गरिएको हो। तालिम कार्यक्रमबाट 23 जना प्रशिक्षार्थीहरू लाभान्वित हुने संस्थाका उपाध्यक्ष लक्ष्मीप्रसाद उप्रेतीले बताउनुभयो। सिप सिकेर स्वरोजगार बन्नका लागि एनएमसीको अपले युवालाई यस प्रकारको तालिम प्रदान गर्दै आएको छ। संस्थाले विगतदेखि नै युवाका लागि स्वरोजगार सम्बन्धी प्रशिक्षणहरूको आयोजना गर्दै आएको उपाध्यक्ष उप्रेतीले जानकारी गराउनुभयो। व्यावसायिक तथा सिप विकास केन्द्रका प्रमुख सोमेन्द्र मण्डलको प्रमुख आतिथ्यमा उद्घाटन गरिएको तालिम कार्यक्रममा आफ्नो मन्तव्य राख्दै उहाँले राज्यको उद्देश्य अनुसारको तालिमलाई एनएमसीले गरेको सहयोगको खुलेर प्रशंसा गर्नुभयो। आगामी दिनमा यस किसिमको प्राविधिक तालिम वार्षिक रूपमा संस्थालाई प्रदान गर्ने उहाँको भनाइ थियो। संस्थाको युवा सरोकार समितिका संयोजक हर्क सुब्बा फ्याकको सभापतित्वमा गरिएको तालिम उद्घाटन कार्यक्रमको सञ्चालन सदस्य सचिव चेतन शर्मा पौडेलले गर्नुभएको थियो। व्यावसायिक तथा सिप विकास केन्द्रका प्रमुख सहजकर्ता खड्ग नारायण राजवंशीले सहभागी प्रशिक्षार्थीहरूलाई तालिम प्रदान गर्नुहुने जनाइएको छ।
दर्शकवृन्द, अब एकैछिन व्यावसायिक विश्रामको पालो। तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाईँ सामु पुनः आउने नै छौँ। हामीसँगै रहनुहोला।
किसानबाट संकलित शुद्ध दुध।
अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित 87 डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। 87 डिपार्टमेन्ट स्टोर, कृषिथोक चोक, बिर्तामोड 5, झापा। Phone number 023540587।
प्रिय दर्शक, छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा यहाँलाई पुनः स्वागत छ। अब आजका लागि तयार गरिएका बाँकी सामग्रीहरू प्रस्तुतितर्फ लागौँ। झापाको कमल गाउँपालिका वडा नम्बर 2 मा स्थापना गरी झापा जिल्लाभर कार्यक्षेत्र रहेको पूर्व नेपाल बहुउद्देश्य सहकारी संस्था यही माघ 9 गतेदेखि 19औं वर्षमा प्रवेश गरेको छ। सो संस्थाको स्थापना दिवसको अवसरमा बिर्तामोडमा आयोजित वार्षिक उत्सव समारोह सम्बन्धी तयार गरिएको विस्तृत रिपोर्ट अबको प्रस्तुतिमा।
झापाको कमल गाउँपालिका वार्ड नम्बर 2 मा मुख्य कार्यालय रहेको पूर्व नेपाल बहुद्देश्य सहकारी संस्थाको 19औं स्थापना दिवस तथा वार्षिक उत्सव समारोह माघ 9 गते बिर्तामोडमा सम्पन्न गरिएको छ। बिर्तामोड सेवा केन्द्रको व्यवस्थापन तथा कार्यालयगत समितिका संयोजक गणेश ढकालको अध्यक्षतामा आयोजित कार्यक्रममा पूर्व नेपालको वित्तीय झलकसहित सामाजिक क्षेत्रमा सञ्चालन गरिएका कार्यक्रमहरूबारे चर्चा गरिएको थियो। राष्ट्रिय सहकारी बैंकका नवनिर्वाचित लेखा सुपरिवेक्षण समिति संयोजक लक्ष्मीप्रसाद उप्रेतीको प्रमुख आतिथ्यमा केक काटेर तथा दीप प्रज्वलन गरेर स्थापना दिवस मनाइएको हो। वार्षिक उत्सव समारोहमा प्रमुख अतिथि उप्रेतीले पूर्व नेपाललाई हुने बिरुवाको चिल्लो पातको संज्ञा दिनुहुँदै शेयर सदस्य, सञ्चालक समिति र कर्मचारीहरूको संयुक्त प्रयासमा संस्थाले खिरिलो हुने अवसर पाएको बताउनुभयो।
विशेषतः तपाईँहरूको यो संस्थाको सुरुवातदेखि अहिलेसम्मको अवधिलाई हेर्दाखेरि 34 जना सदस्यहरूले सुरु गर्नुभयो। अनि पुँजीको हिसाबले जम्मा यसको सिड मनी बिउ पुँजी भनेको त 37,400 भयो। आज आएर झन्डै अरबको छेउको हाराहारीको ब्यालेन्स सिट तपाईँहरूका बिचमा छ। केही समयपछिको अरबको ब्यालेन्स सिटको परिकल्पना गरिरहनु भएको छ। 80 करोडको हाराहारीको ब्यालेन्स सिट सायद अहिले पुगेको छ। लगानी गरेको कर्जाको रकम नै 57-58 करोडभन्दा माथि छ। सदस्यहरूबाट सङ्कलन भएको निक्षेपको रकम करिब 40 करोडको हाराहारी, झन्डै आधा अरबको हाराहारी छ। अनि यसमा आबद्ध हुनुहुने सदस्यहरूको सङ्ख्या करिब 5500को हाराहारी छ। त्यसभित्रको अझ सशक्त, सकारात्मक र राम्रो पक्ष महिला सहभागिता 50% भन्दा बढी छ। यी सबै कुराहरूलाई हेर्दा संस्था सबल हुनका पछाडि यी सबै कम्पोनेन्टहरू जोडिएका छन्। यी अहिले भनिएका कुराहरू यसका रिजल्ट हुन्, कारण चाहिँ होइन। संस्थाले अहिले सफल कसरी भइरहेको छ भन्दा यी देखिएका इन्डिकेटरहरूले हेर्दा संस्था सफल छ भनेर हामी सबैले भन्न सक्छौँ। त्यो सफल बनाउने यसका कारक चाहिँ के हुन् त? के कारणले त्यसरी अगाडि आइरहेको छ भन्दा मैले अहिलेसम्म प्राप्त गरेको सहकारी क्षेत्रको अनुभव, आफैले पनि प्रारम्भिक संस्थामा लामो समयसम्म काम गरेको र त्यसमा अझै पनि निरन्तर संलग्न भइरहेको आधारमा सहकारी संस्थालाई सफलताको बिन्दुमा अगाडि लान त्यहाँभित्र एक खालको सन्तुलन जरुरी छ। त्यो सन्तुलनको हिसाबले त्यहाँ विशेष गरी त्रिपक्षीय भूमिका रहन्छ। त्रिपक्षीय भूमिका अन्तर्गतको एउटा पाटो यसका प्रमुख पाटोको रूपमा भन्न सकिन्छ सेयर सदस्यहरू हरेक संस्थाको, अर्को यसको सञ्चालनमा रहनुहुने सञ्चालकहरू, सञ्चालक भनिरहँदा सञ्चालक समिति, लेखा समिति, उपसमितिहरू सबैलाई मान्नुपर्छ। त्यसपछि अर्को पाटो कर्मचारी प्रशासन।
वार्षिक उत्सव समारोहमा संस्थाका अध्यक्ष शालिग्राम पोखरेलले संस्थाको वित्तीय अवस्थाहरू प्रस्तुत गर्नुहुँदै चालु वर्षका लागि निर्धारित कार्यक्रमहरू सुनाउनु भएको थियो। झापाको कमल र गौरीगञ्ज गाउँपालिका तथा बिर्तामोड र दमक नगरपालिकामा गरी 4वटा सेवा केन्द्र सञ्चालन गरेर संस्थाले आफ्ना सदस्यहरूलाई सेवा प्रवाह गरिरहेको अध्यक्ष पोखरेलको भनाइ छ। अध्यक्ष पोखरेलले 2075 पुस मसान्तमा पूर्व नेपाल बहुद्देश्य सहकारीको शेयर सदस्य संख्या, शेयर पुँजी, कोष पुँजी, निक्षेप संकलन तथा कर्जा लगानीको अवस्थासहित आगामी लक्ष्यबारे विवरण प्रस्तुत गर्नुभयो।
पौष मसान्तसम्ममा त्यो 5506 जना मध्ये महिला सदस्यको सङ्ख्या 2328 जना र पुरुष सदस्य सङ्ख्या 3115 जना र संस्थागत सदस्य 63वटा संस्था रहेको कुरा म यहाँहरूबीच हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो संस्थाको यही पौष मसान्तसम्मको कारोबारको आधारमा संस्थाको सेयर पुँजी 8,36,25,200 रुपियाँ पुगेको र कोष 7,02,96,866 रुपियाँ पुगेको, निक्षेप 39,61,05,225 रुपियाँ रहेको र कर्जा 57,84,32,635 रुपियाँ रहेको कुरा पनि म यहाँहरू बीच अनुरोध गर्न चाहन्छु।
वार्षिक उत्सवको अवसरमा संस्थाको सामाजिक सेवा कार्य अन्तर्गत बिर्तामोडको देवी माविलाई शैक्षिक सामग्री प्रदान गरिएको छ। त्यस्तै संस्थाको सेवाबाट अवकाश लिई अध्ययनका लागि जिल्ला छाड्दै गर्नुभएका कर्मचारी सरोज ढकाललाई प्रशंसा पत्रसहित विदाई गरिएको थियो। पूर्व नेपालका संस्थापक अध्यक्ष तथा झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालले 2075 साल माघ 9 गते स्थापना गरिएको संस्थामा हाल 70 करोड हाराहारीको वासलात अङ्क पुर्याइएको अवगत गराउनुभयो। उहाँले सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार सामाजिक क्षेत्रमा लगानी गर्न पूर्व नेपाल इच्छुक रहे पनि लक्षित कारोबार अङ्क पूरा नभएसम्म त्यसो गर्न नसकिएको पनि सुनाउनुभयो।
व्यक्तित्वहरूसँग पनि सहकार्य गर्न हामी इच्छुक छौँ भन्ने हिसाबले यहाँलाई आमन्त्रण गरेका छौँ र यहाँको आवश्यकता अनुसारका प्रोडक्टहरू हामी डिजाइन गर्दै अगाडि बढ्ने।
संस्थाको सञ्चालक समितिका सदस्य प्रेम सापकोटाले सञ्चालन गर्नुभएको 19औं वार्षिक उत्सव समारोहमा आमन्त्रित तथा सहभागीहरूलाई अध्यक्ष केदारनाथ ढुङ्गेलले शाब्दिक स्वागत गर्नुभएको थियो। 19औं वार्षिक उत्सव समारोहमा बिर्तामोडको कर्णाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष TS प्रधान र बिर्तामोड उद्योग वाणिज्य संघका उपाध्यक्ष पार्वता खरेल विमलीले आफ्ना सान्दर्भिक भनाइ राख्नु भएको थियो।
दर्शकवृन्द, अब आजको कार्यक्रमको अन्तिम सेगमेन्ट सहकारी संवाद प्रस्तुत गर्ने बेला भएको छ। आजको अङ्कमा हामीसँग राष्ट्रिय सहकारी बैंकका नवनिर्वाचित अध्यक्ष केबी उप्रेती हुनुहुन्छ। नेपालका 11,000 हाराहारी सहकारी सङ्घ संस्थाको एकमात्र बैंक राष्ट्रिय सहकारी बैंकले नयाँ नेतृत्व पाएपछि अब आफ्ना सदस्यहरूलाई कस्तो सेवा प्रवाह गर्नेछ भनी हामीले अध्यक्ष उप्रेतीसँग संवाद गरेका छौँ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
भर्खरै राष्ट्रिय सहकारी बैंकको अध्यक्ष निर्वाचित हुनुभएको छ, कस्तो महसुस गर्नुभएको छ?
सबै साथीहरूबाट एकदम सद्भाव, प्रेम, हौसला, शुभकामना, बधाई दिइरहनु भएको छ। एकदम गर्वको महसुस गरेको छ। तर अब म त्यहीँ नै योभन्दा अगाडि 15 वर्षसम्म राष्ट्रिय सहकारी ब्याङ्कको प्रबन्ध सञ्चालक बसेर काम गरिसकेको होला। त्यो अनुभवलाई चाहिँ अब राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष भएर होइन, नीति निर्माण, अपरेसन भन्दा पनि नीति निर्माण, योजना ढङ्गले, योजनाबद्ध ढङ्गले अगाडि बढाउने कुरामा लाग्नेछु भन्ने प्रतिबद्धता साथीहरू बिच राख्दै अगाडि बढिरहेको छ। अहिले त अब यो त बधाईकै सेरोफेरो नै छ, सिलसिला बधाईकै छ।
सिलसिला बधाईकै छ। अभियानमा छलाङ मार्नुभयो, राष्ट्रिय सहकारी बैंकको कर्मचारीको नेतृत्वमा रहनुभएको मान्छे छलाङ मारेर अध्यक्ष बन्नुभयो, के रणनीतिक योजना के थियो?
त्यस्तो छलाङ त केही होइन। अहिले प्रबन्ध सञ्चालकले सेकेन्ड पोजिसन हो त्यहाँ। अनि त्यहाँभन्दा अगाडि त म राष्ट्रिय सहकारी महासङ्घको लेखा समितिको संयोजक भइसकेको 10-2 अवधि, जिल्ला सहकारी सङ्घ काठमाडौँकै अध्यक्ष 2 अवधि भइसकेको। त्यस्तो छलाङ होइन, एकदम रेगुलर प्रोसेसमै छ जस्तो लाग्छ। अब अलिक प्रतिस्पर्धा अरू साथीहरू पनि एकदम दौडमा हुनुभएको हुनाले, अलिक धेरै चर्चा भएको हुनाले छलाङ मारेको हो कि भन्ने लागेको होला।
त्यो मात्रै नभएर वर्तमान अध्यक्षलाई नै यहाँले
वर्तमान अध्यक्षको पनि उहाँले पनि चाहना राख्नु भएको थियो पहिला, पछि उहाँ कन्भिन्स भएर आउनुभयो भने 2 अवधि उहाँको भइसकेको थियो। उहाँ त महासङ्घमा पनि सञ्चालक अहिले पनि भइरहनु भएको छ। त्यस कारणले पनि अलिक बढी चर्चा भयो। अब तपाईँकै प्रदेशको निवर्तमान अध्यक्ष पनि भएको हुनाले यता बढी धेरै चर्चा परिचर्चा बढी भयो होला,
एक नम्बर प्रदेशमा बढी चर्चा भयो।
बढी चर्चा भयो होला। नत्र त मेरो चाहिँ रेगुलर प्रोसेसै हो। 2 अवधि महासङ्घमा, 2 अवधि जिल्ला सङ्घमा, बैङ्कमा पनि धेरै 2 अवधिभन्दा बस्नु हुँदैन भनेर मैले एकचोटि रिजाइन गरेर छोडिसकेको कुरा होइन। त्यस कारणले सेवा सुविधा, राम्रो किसिमको सेवा सुविधाहरू लिइरहेर तलब खाएर बसिरहेको मान्छे अब भोलिन्टियर आउने कुरामा त्यो चाहिँ अब ऐनमै चाहिँ दुई अवधि भन्दा बढी बस्न नहुने अथवा सञ्चालकहरू मध्येबाट कार्यकारी बस्न नहुने भन्ने ढङ्गको सहकारी ऐन 2074मा आइसकेको कारणले त्यसो आउनुभन्दा अगाडि पहल गर्ने कुरा एउटा छ, आइसकेपछि केन्द्रीयबाट कार्यान्वयन गर्दै जानुपर्छ भन्ने हिसाब केन्द्रीयबाट गर्नुपर्छ भन्ने हिसाबले नै मैले चाहिँ अब तलबीबाट भोलिन्टियरमा
ऐन कार्यान्वयन चाहिँ केन्द्रबाटै गरौँ भन्ने हो। भोलिन्टियर। राष्ट्रिय सहकारी ब्याङ्क 15 वर्ष पुरा गरेको छ र 16औं वर्ष प्रवेशको तयारीमा छ। अब यहाँ नेतृत्वमा आउनु भएको छ, 15 वर्ष त्यसको चाहिँ प्रबन्ध सञ्चालक पनि बनिसक्नु भएको, अब अध्यक्ष बनिसके पछाडिका नयाँ योजनाहरू, ब्याङ्कका रणनीतिक योजनाहरू के छन् संक्षिप्तमा भनिदिनुहोस्।
ब्याङ्क भन्न साथ पहिला त पैसा, पहिले कुरा त होइन, अब त्यसलाई निक्षेप वृद्धि गर्ने, सेयर वृद्धि गर्ने, अब लगानी वृद्धि गर्ने, अनि सदस्य सङ्ख्या वृद्धि गर्ने, अनि त्यसलाई आधुनिकीकरण गर्ने, नयाँ नयाँ प्रविधिको प्रयोग गर्ने, अन्तर्राष्ट्रिय जे सम्बन्ध जे छ त्यो अन्तर्राष्ट्रिय सम्बन्धमा थप चाहिँ सम्बन्ध विस्तार गर्ने, भइरहेको अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ त्यहाँबाट के के सहयोग लिन सकिन्छ, सहकारी अभियानको लागि, राष्ट्रिय सहकारी ब्याङ्कको लागि के के लिन सकिन्छ त्यसलाई ल्याउने। अहिले जति शाखाहरू छन् त्यसलाई मुलुकभरिकै शाखा, सेवा केन्द्र, काउन्टर, ब्रान्चलेस के के गर्दाखेरि प्रतिनिधि संस्था जे जे हुन्छ मुलुकका सबै ठाउँमा क्रमशः नेटवर्क वृद्धि गर्ने। अहिले जुन 11,000 सहकारी संस्थाहरू अहिले सदा आबद्ध छन् भने त्यसलाई 20,000भन्दा बढी पुर्याउने मुख्यतः यिनै हुन्छन् होइन। त्यहाँ अनि अब एकदम सहकारी सङ्घ संस्थाका समस्याहरूलाई सम्बन्धित निकायमा पहल गर्ने, नीति निर्माण, ऐन नियम नीति निर्माण गर्ने कुरामा सहकारी सङ्घ संस्थाको समस्याहरूलाई सङ्कलन गरेर त्यो ढङ्गले पहल गरेर त्यो संस्थालाई प्रवर्धन गर्ने हिसाबले नीति निर्माण गर्न लाउने यही नै हो मुख्यतः यिनै।
यिनै योजनाहरू छन्।
त्यस कारण चाहिँ अब अध्यक्ष आउँदा चाहिँ तुरुन्तै अर्को हुने अनि प्रबन्ध सञ्चालक हुने चाहिँ हुँदा चाहिँ त्यही हुने भन्ने छैन, क्रमशः अगाडि बढिरहेको छ। अहिलेसम्म जुन ढङ्गले आयो होइन, सरकारको 1 करोड, सहकारी संस्थाहरूको 1 करोडबाट सुरु भएको अहिले झन् 25 अरबको हाराहारीमा कारोबार भएको छ, बिहान पुगेको छ, त्यो अब सन्तोषजनकै छ।
ब्यालेन्स सिट त्यति पुगेको छ। यहाँहरू नारा दिनुहुन्छ, भाषण गर्नुहुन्छ, सहकारी अभियन्ताहरूलाई उत्साहित गर्नुहुन्छ, तर यहाँहरूले ब्याङ्कै कुरा गर्छु, यहाँ प्रबन्ध सञ्चालक बसिसक्नु भएको मान्छे होइन, संस्थाहरूको वित्तीय आवश्यकताको तर्फ यहाँहरूले ध्यान दिनुभएको छ, तर प्रारम्भिक सहकारी संस्थाहरूको प्रवर्धनका लागि ब्याङ्कले माखो मारेको छैन, आरोप पनि छ, वास्तविकता पनि देखिन्छ।
किनभने पहिला त ब्याङ्क भन्न साथै त्यो अरू काम गर्नै पाइँदैन, अरू ब्याङ्क हो भने त होइन है।
वित्तीय आवश्यकता होइन, हाम्रो सहकारी ब्याङ्कको कुरा चलिरहेको छ।
अहिले हाम्रो सहकारी ब्याङ्कले पनि राष्ट्र ब्याङ्कले स्वीकृति दिएको हो। धेरै अहिले पनि भने तपाईँ त सङ्घहरू जस्तो हुनुभयो क्या भन्छ हामीले होइन। त्यस कारण पहिलो कुरो त वित्तीय तथ्याङ्क तपाईँले अघि भनिसकेँ, त्यो सकारात्मकै छ। अर्को पाटो अहिले विषयगत केन्द्रीय सङ्घ 20वटा छ, राष्ट्रिय सहकारी महासङ्घ एउटा 21वटा छ। 21वटा भन्दा तपाईँले चाहिँ यदि कम गर्नुभयो भने एउटा मात्रै उदाहरण दिनु, तिनीहरूको भन्दा हाराहारीमा त्योभन्दा बढी प्रवर्धनको कुरामा, समस्या समाधानको कुरामा, नीति निर्माणको कुरामा सहकारी ब्याङ्क पछाडि भयो जस्तो लाग्दैन।
हामी अलिक परतिर एकैछिन जिल्लामै केन्द्रित रहौँ। झापामा दुईवटा ब्याङ्कका शाखाहरू छन्, तर कहिले पनि त्यो गतिविधि गरेको पाइन्न। मैले यहाँलाई यसरी उदाहरण दिन चाहिँ प्रस्तुत गर्नु आवश्यक ठाने। झापामा कहिले पनि सहकारी प्रवर्धनात्मक कार्यक्रमहरू भएको पाउन्न।
आजै पनि सहकारी ब्याङ्कै कार्यक्रम खास म नै चार पाँचवटा कार्यक्रममा झापामा आइसकेँ।
आज भनेको त बधाई तथा शुभकामनाको सन्दर्भमा
अब मिडियासँग अलि समन्वयको कमी हुनसक्छ। त्यस कारण त्यसलाई झन् अब यहाँकै अब यही जिल्ला सहकारी सङ्घको उपाध्यक्ष नै राष्ट्रिय सहकारी ब्याङ्कमा प्रतिनिधित्व गर्नुभएको छ। त्यस कारण अब यहाँका गतिविधिलाई उहाँले अगाडि ल्याउनु पर्यो, यहाँ यो काम गर्नु पर्यो, त्यो काम गर्नु पर्यो, त्यसै अगाडि बढाउनु पर्यो, यहाँ गर्नु पर्यो भने ल्याउनु पर्यो। अब यतापट्टि फर्क्यो भने अब उतापट्टि फर्किनु पर्यो। अबका दिनहरूमा हिजो प्रदेश होइन, उहाँको निर्वाचितै त्यो प्रदेशबाट प्रतिनिधित्व गर्नुभएको हो, प्रदेशका प्रतिनिधित्व हो।
प्रदेश सञ्चालकलाई जिम्मा दिनुहुने हो।
त्यस कारणले त्यही पनि गतिविधि नभएको होइन, गतिविधि भएको छन्, तर अलि जति हुनुपर्ने त्यति भएन होला। त्यसलाई हामी एकदम स्पिडमा अब लान्छौँ। अघि मैले भने अब राष्ट्रिय व्यवसायीकरणको कुरामा, तालिमको कुरामा, शिक्षाको कुरामा, अब अरू उत्पादनसँग सम्बन्धित कुरामा, प्रशोधनसँग सम्बन्धित कुरामा, भ्यालु एडको कुरामा, भ्यालु चेन्जको कुरामा राष्ट्रिय सहकारी ब्याङ्कले अग्रणी भूमिका निर्वाह गर्छ।
मैले प्रश्न तयारी गरेको थिएँ, उत्पादन र बजारीकरणको क्षेत्रमा राष्ट्रिय सहकारीका प्लान चाहिँ के छन् त?
बजारीकरण गर्ने चाहिँ सहकारी ब्याङ्कले गर्न पाउँदैन। तपाईँले सहकारी ब्याङ्कले सदस्य संस्थालाई योजना बनाइदिने, लगानी गरिदिने, प्राविधिक ल्याइदिने, बजारीकरण गरिदिने कुरा सहजीकरण गर्ने हो क्या।
त्यो सदस्य संस्थाहरूलाई त उसले
पहिला प्राइमेरी संस्थाले म यो काम गर्नु पऱ्यो भनेर आउनुपर्छ, अनि हामी लगानी गर्ने।
प्राइभेट
हामी भनिरहेको छौँ तपाईँले मेगा प्रोजेक्ट लिएर आउनुहोस्, 2 अरबको प्रोजेक्ट लिएर आउनुहोस्, 1 अरबको प्रोजेक्ट लिएर आउनुहोस्, तपाईँ 30 त भाइबल हुनु पऱ्यो, 30% चाहिँ तपाईँले लगानी गर्नुहोस्, 70% हामी लगानी गर्छौँ, त भाइबल हुनु पऱ्यो भनेर त हामी भनिरहेको छौँ। त त्यो प्रोजेक्ट बनाउने, त्यो योजना ल्याउने, ती कुरा स्टडी गर्ने हाम्रो कामभन्दा पनि विशेष त सङ्घको काम हो। सङ्घले सहजीकरण गर्नु पऱ्यो। सङ्घको के काम त नि? सङ्घको सहजीकरण गरिदिनु पऱ्यो अनि प्राथमिक संस्थाले काम गर्नु पऱ्यो, हामीले लगानी गर्छौँ।
यहाँहरूले सङ्घलाई त्यो कुराको जिम्मेवारी लिनुहोस् भन्नुहुन्छ,
गर्ने सङ्घकै काम, म सङ्घमै बसिरहेको भनेको सङ्घले गर्ने काम भनेको चाहिँ उनीहरूलाई सहजीकरण गर्ने, उनीहरूका समस्याहरूसँग जुझिदिने, उनीहरूलाई तल र माथि लिङ्क गराइदिने, पैसा कहाँबाट आउँछ, प्राविधिक कहाँबाट आउँछ, बिक्री कहाँबाट ल्याउन सकिन्छ, त्यो सामान कहाँ बजारीकरण गर्ने, त्यो सामान कहाँ एक्सपोर्ट गर्ने, त्यो फेसिलिटेसन चाहिँ सङ्घले गर्नु पऱ्यो। त्यसमा त्यही पनि हामी पनि त्यसमा सहयोग गर्न तयार छौँ। मुख्य काम हाम्रो त्यो होइन, मुख्य काम चाहिँ ब्याङ्किङ हो।
वित्तीय कारोबार नै हो।
ब्याङ्क भन्न साथ नामै ब्याङ्क भनेर राष्ट्र ब्याङ्कले अनुमति लिइसकेपछि मुख्य काम हाम्रो त्यो होइन, तर सङ्घहरूको मुख्य काम चाहिँ त्यो हो। फेरि त्यो बचत ऋण गर्ने होइन उहाँहरूको मुख्य काम।
अहिले गर्दैछ नि त, त्यो गलत गरिरहेछन्।
त्यो उहाँहरूलाई नै सोध्नु गलत के हो भन्ने कुरा। तर उहाँहरूको प्राथमिक पहिलो काम बचत ऋण होइन। सहकारी ब्याङ्कको पहिलो काम बचत ऋण हो। ब्याङ्किङ भनेको के हो?
ब्याङ्किङ भनेको ब्याङ्कको कारोबार गर्नु पर्यो।
ब्याङ्क भनेको पैसा लिने पैसा दिने पहिलो त। त्यस कारणले त्यो ढङ्गले हामीले अगाडि बढ्न चाहन्छौँ। तैपनि अब हामीले बचत ऋण मात्रै गरेर हुँदैन, अरू काम पनि गर्नुपर्छ भने अरू विविध कामहरू हामीले अगाडि सारेका छौँ। तालिमको कुरा, विदेशमा सिक्न पठाउने कुरा, पढ्न पठाउने कुरा, विज्ञहरू ल्याउने कुरा, प्राविधिक सहयोग ल्याउने कुरा, नयाँ प्रविधिको उपयोग गर्ने कुरा, नीति निर्माणमा सहयोग पुर्याउने कुरा तपाईँ राष्ट्रिय सहकारी ब्याङ्कले थालनी गरेछ। त्यसमा त्यसलाई निरन्तरता लाने। तैपनि हाम्रो पहिलो काम प्रवर्धनको काम होइन।
अर्को एउटा एकदम महत्त्वपूर्ण प्रश्न यहाँलाई कस्तो लाग्छ? यहाँ राष्ट्रिय सहकारी ब्याङ्कको प्रबन्ध सञ्चालक बनिसक्नु भएको छ, राष्ट्रिय सहकारी ब्याङ्कको अहिले अध्यक्ष निर्वाचित हुनुभएको छ, तर पनि हाम्रा सहकारी सङ्घ संस्थाहरूबाट पैसा चाहिँ वाणिज्य ब्याङ्कमा गइरहेका छन्, विकास ब्याङ्कमा गएका छन्। राष्ट्रिय सहकारी ब्याङ्कले हाम्रो सहकारी अभियानका पैसाहरू सबै सहकारी ब्याङ्कमा लगाउनको निम्ति केही योजना बनाउन सक्छ?
त्यो हामी अभियानको रूपमा सङ्घहरूसँग मिलेर हामी लानुपर्छ भनेर म अघि कार्यक्रममा पनि भनेको छु। त्यस कारणले चाहिँदाखेरि चाहिँ पर्याप्त पैसा अरू प्राइभेट ब्याङ्कले नदिने, कतिपय त दिनै मिल्दैन भन्छ, मिल्दैन, स्किम बाहेक, स्किममा त डिप्राइभ सेक्टरमा लगाउने स्किम बाहेक दिनै मिल्दैन भनेर त हामीले अरूलाई दिन पाउँदैनौँ भनेपछि अनि त्यो अरू ती सहकारी संस्थाले निजी ब्याङ्कहरू पैसा ल्यायो भने पनि उनीहरू चाहिँ लाभमा उनीहरू सहभागी हुँदैन।
दिनै मिल्दैन भन्ने खालको कुरा छ।
त्यस कारणले सहकारी ब्याङ्क त लाभमा उनीहरू सहभागी हुन्छ,
सदस्य सहभागी
तर अरूलाई हामी दिनै पाउँदैनौँ। त्यस कारणले उहाँहरूले पहिला त उहाँहरू नै कन्भिन्स हुनु पऱ्यो।
ब्याजदर बढी भयो भन्नेसम्मको चिन्ता छ,
त्यही त अहिले ब्याज दर कमर्सियल ब्याङ्कको भन्दा ब्याज दर बढी हाम्रो छैन, डिपोजिटमा पनि छैन, लोनमा पनि छैन।
लोनमा पनि छैन।
एभरेजमा यहाँ झापामा फलानु 1 जिल्ले ब्याङ्कमा कति छ, 3 जिल्ले ब्याङ्कमा कति छ, 10 जिल्ले ब्याङ्कमा कति छ, त्यो तुलनामा मुलुकभरिको एभरेजमा वाणिज्य ब्याङ्कहरूको ब्याजभन्दा हाम्रो ब्याज चाहिँ लगानीमा त्योभन्दा बढी छैन।
केबी सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल साझा सहकारी मञ्चमा जुन अवसर प्रदान गर्नुभयो, तपाईँ सहकारी कर्मी होइन, जुन अवसर प्रदान गर्नुभयो आफ्ना कुराहरू समग्र अभियानलाई म पुर्याउने जुन अवसर प्रदान भयो त्यसको लागि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
अभियानलाई सम्बोधन गर्ने गरी दर्शकवृन्द, सहकारी क्षेत्रका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमको लागि निर्धारित समय सकिनै लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजन www.sajhamanch.com र युट्युब अनि आँगन एफएम 89.6 मेगाहर्जमा हेर्न, सुन्न र पढ्न पाउनुहुनेछ। कार्यक्रमबारे तपाईँका गहनतम सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।